गाजामा राहत पर्खिरहेका भोकाहरूमाथि इजरायली सेनाले अन्धाधुन्द चलायो गोली, 67 जनाको मृत्यु। भोटेकोशी बाढीले क्षतिग्रस्त भौतिक संरचना पुनर्निर्माणमा चीनले सघाउने। गाजाको देर अल बलाह क्षेत्रमा इजरायली सेनाले गर्यो स्थल र हवाई आक्रमण। ट्रम्पको 50 दिने अल्टिमेटमपछि पनि पुटिन अडानमा कायमै, जटिल बन्दै युक्रेन युद्ध। बम्बई उच्च अदालतबाट मुम्बई रेल विस्फोटका अभियुक्तहरूलाई रिहा गर्न आदेश, सबै आरोपीहरूलाई गरियो रिहा। चीनले भरतपुर क्यान्सर अस्पताल, सिभिल अस्पताल र रसुवागढी केरुङ ट्रान्समिसन लाइनमा सघाउने। रसुवागढीमा बाढीले क्षति पुर्याएका भौतिक संरचना पनि पुनर्निर्माण गरिदिने। बङ्गलादेशमा विद्यालय भवनमा विमान ठोकिएर भएको दुर्घटनामा एकजनाको मृत्यु, 20 भन्दा बढी गम्भीर घाइते। अर्थमन्त्री पौडेल र चीनको सिडका अध्यक्षबीच भेट, 4वटा परियोजनाको समझदारी पत्रमा हस्ताक्षर। आगामी 5 वर्षका लागि प्रतिस्पर्धी मूल्यमा अमेरिकाबाट वार्षिक 7 लाख टन उच्च गुणस्तरको गहुँ आयात गर्न बङ्गलादेश र अमेरिकाबीच सम्झौता। युक्रेनले गर्यो रुसको राजधानी मस्कोमा ड्रोन हमला, 117वटा ड्रोनलाई नष्ट पारेको मस्को दाबी। ट्रम्पले पूर्व राष्ट्रपति ओबामा पक्राउको एआई भिडियो पोस्ट गर्दै भने, कोही पनि कानुनभन्दा माथि छैन। अमेरिकामा मचियो नयाँ हलचल। जापानको सत्तारूढ गठबन्धनले दुवै सदनमा गुमायो बहुमत, प्रधानमन्त्री इसिबाले राजीनामा नदिने। इन्डोनेसियाली पानी जहाजमा लागेको आगो नियन्त्रणमा, 568 जनाको उद्धार। र चीन र इयुका नेताहरूले बिहिबार बेजिङमा शिखर सम्मेलन गर्ने। एयर इन्डियाको विमान मुम्बईमा अवतरणका क्रममा दुर्घटनाबाट जोगियो। बाढीले पुर्याएको भौतिक संरचनाको पुनर्निर्माणमा सहयोग गर्ने चिनिया प्रतिबद्धता। नेपाली पेम्बा शेर्पा बनेर उत्तर कोरियाली ह्याकरले यसरी लुटे अमेरिकी कम्पनीको करोडौँ सम्पत्ति। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। आफूलाई नेपालको पेम्बा शेर्पा दाबी गर्दै उत्तर कोरियाली स्क्यामरले अमेरिकी ब्लकचेन कम्पनी स्टार्टर ल्याब्सलाई करोडौँको चुना लगाएको घटना सतहमा आएको छ। झन्डै 20 महिनासम्म इमान्दारीका साथ रिमोटली काम गरेका ती व्यक्तिले कम्पनीको विश्वास जिते र प्रमुख प्राविधिक अधिकृत सिटिओ जस्तो महत्त्वपूर्ण पदको जिम्मेवारी पाए। यहीबीच उनले बिस्तारै कम्पनीको जिम्मामा भएको क्रिप्टो एजेन्ट आफ्नो नाममा सार्दै गए र अन्तत लाखौँ डलरको क्रिप्टो हात पारे। वाल स्ट्रिट जर्नलले 30 जुनमा प्रकाशित गरेको रिपोर्ट, अदालतमा दर्ता भएको अभियोग पत्र र एफबिआईको सूचनाका आधारमा ती व्यक्ति कसरी कम्पनीमा जोडिए, कसरी कम्पनीको विश्वास जिते र अन्तत महत्त्वपूर्ण जिम्मेवारी पाएर कम्पनीलाई करोडौँ रुपैयाँको चुना लगाए भन्ने विषय यहाँ चर्चा गरिएको छ। सुरुमा पेम्बा शेर्पा एक उत्कृष्ट कर्मचारी जस्ता देखिन्थे। काम गर्न उत्सुक उनले आफ्ना हाकिम मार्लोन विलियम्सलाई प्रभावित पार्न प्रति घण्टा $35 ज्यालामा कोडरको रूपमा काम सुरु गरे र एउटा एप सुधारे। कम ज्याला लिएर यति राम्रो काम गरे कि त्यहीँबाट विलियम्स प्रभावित भए। यही देखेर विलियम्सलाई शेर्पाप्रति विश्वास बढ्दै गयो। तर केही वर्षपछि कम्पनीको हिसाब किताबमा केही रकम तलमाथि भएको देखिएपछि विलियम्सले शेर्पालाई एक धोकेबाज ठानेर कामबाट निकालिदिए। सोमबार 23 जुनमा अमेरिकी अनुसन्धान agency Federal Bureau of Investigation एफबिआईले उनीमाथि अझै खतरनाक व्यक्ति भएको आरोप लगाए। अदालती कागजात र साइबर अनुसन्धानकर्ताका अनुसार आफूलाई शेर्पा बताउने ती व्यक्ति वास्तवमा किङ क्वाङ जिङ रहेका थिए। उनले नेपाली नागरिक पेम्बा शेर्पा भएको पुष्टि गर्न आइडेन्टिटी थेफ्ट माध्यम प्रयोग गरेका थिए, तर वास्तवमा उनी एक उत्तर कोरियाली साइबर अपराधी रहेका थिए। उनी कडा प्रतिबन्ध झेलिरहेको आफ्नो सरकारका लागि पैसा कमाउने उपायको खोजीमा विश्वमा घुम्ने समूहका सदस्य रहेका थिए। उनीहरूको मुख्य शैली भनेकै तलब खाने र आफ्ना रोजगारदाता कम्पनीबाटै रकम चोरी गर्ने रहेको थियो। वाल स्ट्रिट जर्नलका ती कोरियाली स्क्यामरले आफूलाई नेपाली पेम्बा शेर्पा भएको देखाउन आइडेन्टिटी थेफ्ट माध्यमबाट प्रयोग गरेको उल्लेख गरिएको छ। यो भन्नाले अरू कसैको व्यक्तिगत जानकारी जस्तै नाम, नागरिकता नम्बर, बैंक खाता, पासवर्ड आदि चोरी गरेर त्यसको गलत प्रयोग गर्नु हो। ती उत्तर कोरियाली स्क्यामरले कुन व्यक्तिगत जानकारीका आधारमा आफूलाई नेपाली पेम्बा शेर्पा देखाए भन्ने विवरण बाहिर आएको छैन।
24 जुनमा ती स्क्यामर सहित अन्य 4 व्यक्ति विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। उनीहरूबारे सूचना दिने व्यक्तिलाई 50 लाख अमेरिकी डलर पुरस्कार दिने एफबीआईले जनाएको छ। रसुवामा भोटेकोशी नदीको बाढीले क्षति पुर्याएको भौतिक संरचनाहरूको पुनर्निर्माणमा चीनले सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेल र चीनको अन्तर्राष्ट्रिय विकास सहायता नियोग सिडकाका अध्यक्ष चेन चियादोङबीच आज भएको भेटवार्तामा चिनिया टोलीले सहयोगको प्रतिबद्धता जनाएको अर्थमन्त्रीको सचिवालयले जनाएको छ। मन्त्री पौडेलको सचिवालयले पठाएको प्रेस नोटमा उल्लेख भए अनुसार भेटवार्तामा सिडकाका अध्यक्ष सियाओदोङले भौतिक संरचनाहरूको पुनर्निर्माणलाई आवश्यक सहयोग गर्ने र भन्सार प्रक्रिया छिटो सञ्चालन हुने गरी काम गर्ने जानकारी दिएका छन्। असार 24 गते बिहान तिब्बत क्षेत्रबाट बगेर आउने लेन्दे र केरुङ खोलाको बाढी भोटेकोशी नदीमा मिसिएर शक्तिशाली बन्दा 6 चिनिया नागरिक सहित 19 जना बेपत्ता भएका छन्। 11 शव र मानव अङ्ग फेला परेका छन्। सिडकाका अध्यक्ष सियाओदोङले बाढीपछि नेपाल सरकारले उद्धार र बेपत्ता भएकाहरूको खोजीमा देखाएको सक्रियता र सहयोगप्रति धन्यवाद व्यक्त गरेको छ। अर्थमन्त्री पौडेलले विपद लगत्तैको पुनर्निर्माण नेपालको उच्च प्राथमिकतामा रहेको उल्लेख गर्दै भौतिक संरचनाको पुनर्निर्माणप्रति देखाएको तत्परता, चासो र प्रतिबद्धताका लागि चिनिया पक्षलाई धन्यवाद व्यक्त गरेका थिए। आयात निर्यातका लागि मात्र होइन, राजस्वका हिसाबले पनि रसुवागढी नाका महत्त्वपूर्ण रहेको छ। त्यसले पुनर्निर्माणलाई छिटो अघि बढाउँछौँ, अर्थमन्त्री पौडेलले भने। अर्थ मन्त्रालयमा भएको द्विपक्षीय भेटवार्ता पश्चात चारवटा परियोजनाका समझदारी पत्रमा हस्ताक्षर गर्ने कार्यक्रम सम्पन्न भएको छ। सो जानकारी अनुसार भरतपुर क्यान्सर अस्पताल, सिभिल अस्पताल र रसुवागढी केरुङ ट्रान्समिसन लाइनमा चीनले सघाउनेछ। रुसले युक्रेनसँगको युद्ध अन्त्य गर्न आफूले यसअघि नै राखेका जटिल मागहरू पूरा गर्नुपर्ने अडान पुनः दोहोऱ्याएको छ। युक्रेन र उसका सहयोगीहरूलाई चुनौती दिँदै रुसले आफूले कब्जा गरेको भूभाग फिर्ता नगर्ने लगायतका मागमा अडिग रहेको बताएको छ। यससँगै रुसले युक्रेनले नेटोमा सामेल हुने आकांक्षा त्याग्नुपर्ने माग पनि दोहोऱ्याएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गत साता रुसलाई 50 दिनभित्र युद्धविराम नगरे कडा प्रतिबन्ध लगाउने धम्की दिएका थिए। त्यसको प्रत्युत्तरमा रुसले युद्ध अन्त्यका लागि आफ्ना मागहरू पुनः दोहोऱ्याएको हो। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले आइतबार रुसी राज्य नियन्त्रित टेलिभिजनमा भने, हाम्रा लक्ष्यहरू स्पष्ट रहेका छन् र हामी तिनलाई प्राप्त गर्न प्रतिबद्ध रहेका छौँ। युक्रेन र उसका पश्चिमी सहयोगीहरूले रुसका यी मागहरू अस्वीकार गरेका छन्। शान्ति प्रक्रियाको सम्भावना थप जटिल बन्दै गइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। ट्रम्पको 50 दिने अल्टिमेटमले युद्धको प्रतिरोध तोड्ने अपेक्षा गरिएको भए पनि रुसको अडानले तनाव मत्थर हुने छाँट देखिएको छैन। यता युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले शनिबार नयाँ चरणको शान्ति वार्ताको प्रस्ताव राखेका छन् भने रुसले पनि वार्तामा बस्न भनी तयार भएको सङ्केत दिएको छ। रुसी सञ्चार माध्यमले कुनै मिति नतोकिकन टर्कीको राजधानी इस्तानबुलमा सम्भावित वार्ताको केन्द्र भएको समाचारहरू प्रसारण गरिरहेका छन्। ट्रम्पले युद्ध अन्त्यका लागि गरिएका असफल वार्ताप्रति असन्तुष्टि व्यक्त गर्दै युक्रेनलाई अमेरिकी हतियार आपूर्तिको नयाँ बाटो खोलेको घोषणा गरेका छन्। यो कदमले युक्रेनको सैन्य क्षमता बलियो बनाउने अपेक्षा गरिएको छ, तर रुसको आक्रामक रणनीतिलाई रोक्न पर्याप्त हुनेमा आशंका जनाइएको छ। सोमबार राति रुसले युक्रेनको राजधानी किभमाथि ड्रोन र मिसाइल आक्रमण गरेको छ। उक्त आक्रमणमा परी कैयनको मृत्यु भएको किभका मेयर भिटाली क्लिट्स्कोले बताएका छन्। उनका अनुसार रुसी आक्रमणमा राजधानीका 4 जिल्लामा रहेका मेट्रो स्टेसन, व्यावसायिक भवन, पसल र घरमा क्षति पुगेको छ। युक्रेनले रुसको आक्रमण रोक्न हवाई प्रयास गरे पनि सहरभर विस्फोटका आवाज सुनिएका थिए। धेरै किभवासीहरू सुरक्षाको लागि भूमिगत स्टेसनहरूमा आश्रय लिन बाध्य भएको किभले जनाएको छ। युक्रेनका अन्य क्षेत्रमा पनि आक्रमण जारी रहेको छ। जापोरिजिया र खार्किभमा ड्रोन आक्रमणमा सर्वसाधारण घाइते भएका छन्। सुमी सहरको केन्द्रमा ड्रोन आक्रमणले एक महिला र उनको 7 वर्षीय छोरालाई घाइते बनाएको छ भने विद्युत आपूर्ति समेत अवरुद्ध भएको छ।
युक्रेनको वायुसेनाले रुसका 57 मध्ये 28 ड्रोन खसालेको जनाएको छ। रुसले 93 युक्रेनी ड्रोन खसालेको र मस्को नजिकै 10 ड्रोन नष्ट गरेको दावी गरेको छ। यसैबीच युरोपेली सङ्घ इयुको 18औं प्रतिबन्ध प्याकेजले रुसको तेल र ऊर्जा उद्योगलाई निशाना बनाएको छ। रुसको सबैभन्दा ठूलो तेल उत्पादन रोसनेफ्टले भारतको नायरा इनर्जी रिफाइनरी माथिको प्रतिबन्धलाई अवैध र भारतको ऊर्जा सुरक्षामाथिको खतरा भन्दै निन्दा गरेको छ। रोसनेफ्टले नायरामा आफ्नो हिस्सेदारी 50% भन्दा कम रहेको दावी गरेको छ। इयुकी विदेश नीति प्रमुख काजा कलासले यो प्रतिबन्ध रुस विरुद्ध अहिलेसम्मकै कडा भएको र मस्कोका लागि अब आक्रमण रोक्नु एकमात्र बाटो हुने बताएकी छन्। केरलाको कोचीबाट मुम्बई आएको एयर इन्डियाको विमान सोमबार बिहान अवतरण गर्ने क्रममा रनवेबाट चिप्लिएको छ। यद्यपि ठूलो दुर्घटना हुन भने पाएको छैन। भारी वर्षा भइरहेका बेला सोमबार बिहान मुम्बईको छत्रपति शिवाजी महाराष्ट्र अन्तर्राष्ट्रिय विमानस्थलमा भारतीय समयअनुसार करिब 9:30 बजे उक्त घटना भएको हो। एयर इन्डियाका अनुसार AI 2744 नम्बरको विमान अवतरणपछि रनवेबाट बाहिर आएको थियो, तर सुरक्षित रूपमा गेटसम्म पुगेको र सबै यात्रु तथा चालक दलका सदस्यहरू सुरक्षित रहेको जानकारी दिएको छ। कसैलाई चोटपटक लागेको छैन। यता केही स्रोतहरूले भने विमान अवतरणका क्रममा 3वटा टायर पड्किएको र इन्जिनमा पनि क्षति पुगेको आशंकासहित जानकारी दिएको भारतीय सञ्चार माध्यममा उल्लेख रहेको छ। विमानलाई हाल जाँचका लागि ग्राउन्ड गरिएको छ। विमानस्थलका अनुसार घटनापछि आपतकालीन टोली तुरन्त सक्रिय गरिएको थियो। रनवे 0927मा सानो क्षति भएको र सञ्चालनलाई निरन्तरता दिनको लागि सहायक रनवे 1432 प्रयोग गरिएको छ। स्रोतका अनुसार विमान रनवेबाट सर्दै गएर हिलो क्षेत्रमा पुगेको भए पनि उच्च गतिका कारण फसेन। घटनाबारे थप अनुसन्धानका लागि नागरिक उड्डयन महानिर्देशनालयका अधिकारी घटनास्थलमा पुगेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जालमा एक भिडियो पोस्ट गर्दै पूर्व राष्ट्रपति बाराक ओबामामाथि प्रहार गरेका छन्। ट्रम्पले ट्रुथ सोशलमा ओबामालाई प्रहरीले गिरफ्तार गरिरहेको र जेलको फलामे बारभित्र थुन्दै गरेको एआई भिडियो पोस्ट गरेका छन् र कोही पनि कानुनभन्दा माथि छैन लेखेका छन्। ट्रम्पले यो भिडियो यस्तो समयमा पोस्ट गरेका छन् जब उनको प्रशासनले ओबामामाथि सन् 2016 को राष्ट्रपति चुनावमा धाँधली गरेको आरोप लगाइरहेको छ। ट्रुथ सोशलमा ट्रम्पले पोस्ट गरेको एआई भिडियोमा ओबामाले कोही पनि कानुनभन्दा माथि नभएको, विशेष गरी राष्ट्रपति भन्दै गरेको देखाएको छ। त्यसपछि धेरै अमेरिकी पूर्व राष्ट्रपति र राजनीतिज्ञले कोही पनि कानुनभन्दा माथि नभएको भन्दै गरेको देखाइएको छ। अनि ओबामालाई ट्रम्पसँगै व्हाइट हाउस कार्यालयमा बसेको देखाइएको छ। त्यहाँ दुई एफबीआई एजेन्ट आउँछन् र ओबामालाई हतकडी लगाउन थाल्छन्। उनीहरूले ओबामालाई तानेर लैजाँदै गरेको देखाइएको छ। ओबामा गिरफ्तारीको समयमा नजिकै बसेका ट्रम्प हाँस्दै गरेका भिडियोमा देखाइएको छ। त्यसपछि ओबामा सुन्तला रङको जम्पसुट लगाएर जेलभित्र जाँदै गरेको र त्यहाँ उदास भएर बसेका देखाइएको छ। ट्रम्पले यो भिडियो काल्पनिक भएको बारे कुनै डिस्क्लेमर जारी गरेका छैनन्। धेरैले ट्रम्पको यो कदमको आलोचना गरेका छन्। हालै ट्रम्प प्रशासनमा सामेल अमेरिकी गुप्तचर एजेन्सी प्रमुख एवं काङ्ग्रेस पूर्व सदस्य तुलसी गबार्डले ओबामा प्रशासनमाथि सन् 2016 को राष्ट्रपति चुनावमा धाँधली गरेको आरोप लगाएकी छन्। उनले ओबामा र उनका प्रमुख अधिकारीले जानाजानी रुसको हस्तक्षेपको झुटो कहानी बनाएर ट्रम्पको वैध जितलाई शङ्कास्पद बनाउन खोजेको बताएकी छन्। गार्बर्डले यो विषयमा फौजदारी अनुसन्धान र मुद्दाको माग गरेकी छन्। उनले पूर्व डीएनआई जेम्स क्ल्यापर, सीआईए निर्देशक जोन ब्रेनन र एफबीआई निर्देशक जेम्स कोमीमाथि झुटो गुप्तचर रिपोर्ट तयार गरेको आरोप लगाएकी छन्। गबार्डले यसलाई देशद्रोही षड्यन्त्रको संज्ञा दिएकी छन्। यो ट्रम्पलाई कमजोर बनाउन र लामो समयसम्म चलेको षड्यन्त्रको आधार भएको बताएकी छन्। गबार्डले ओबामा प्रशासनले मिडियामा झुटो समाचार फैलाउन जानाजानी गोपनीय जानकारी चुहाएका दावी गरेकी छन्। उनले वासिङटन पोस्ट जस्ता प्रमुख मिडिया संस्थामा रुसले ट्रम्पको जितमा साइबर आक्रमण मार्फत हस्तक्षेप गरेको समाचार फैलाएको जिकिर गरिन्। सन् 2017 को जनवरी 6 मा जारी गुप्तचर रिपोर्ट पनि पहिल्यै अविश्वसनीय ठानिएको फर्जी दस्तावेजमा आधारित रहेको उनको भनाइरहेको छ।
इजरायलले मध्य गाजाको देर अल बलाहमा स्थल र हवाई आक्रमण सुरु गरेको छ। यसअघि इजरायली सेनाले देर अल बलाहमा बसोबास गर्ने मानिसहरूलाई तुरुन्तै त्यो ठाउँ छोड्न आदेश दिएको थियो। दक्षिणी गाजाको रफाह र खान युनिसका हजारौं विस्थापित मानिसहरूले यो क्षेत्रमा शरण लिएका छन्। स्थानीय पत्रकारहरूले बीबीसीलाई बताए अनुसार इजरायली ट्याङ्क र अन्य सैन्य सवारी साधनहरू किसुफिम चेक पोइन्ट हुँदै सहरमा प्रवेश गरेका थिए। आइतबार इजरायल रक्षा बल आइडिएफले देर अल बलाहमा बसोबास गर्ने मानिसहरूलाई तुरुन्तै खाली गर्न र अल मवासीतिर सर्न आग्रह गरेको थियो। यसपछि हजारौं मानिसहरू रातभर सहर छोडेर अल मवासीको तटीय क्षेत्रतिर लागे। इजरायली सेनाद्वारा आफ्नो सहर खाली गराउन नयाँ कोरिडोर सिर्जना गर्ने प्रयासको एक हिस्सा हुन सक्ने स्थानीयहरूमाझ आशंका बढ्दै गएको छ। व्यापारदेखि युक्रेन द्वन्द्वसम्मका विभिन्न विवादलाई सुल्झाउने प्रयास गरिरहेका चीन र युरोपेली सङ्घ इयुका शीर्ष नेताहरूले यस साता बेजिङमा शिखर सम्मेलन गर्ने भएका छन्। बेजिङ ब्रसेल्सले आफ्नो कूटनैतिक सम्बन्ध स्थापनाको 50औं वार्षिक उत्सव मनाउन तयारी गरिरहेका छन्, तर राज्य अनुदान, बजारमा पहुँच र युद्धकालीन प्रतिबन्धहरूमाथि भएको झडपले वार्षिक उत्सवलाई कमजोर बनाएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ताले सोमबार युरोपेली परिषदका अध्यक्ष एन्टोनियो कोस्टा र युरोपेली आयोगका अध्यक्ष उर्सुला भोन डेर लेयनले बिहिबार भ्रमण गर्ने पुष्टि गरेका छन्। बुधबार जापानमा छुट्टै बैठकको समापनपछि कोस्टा र भोन डेर लेयनले बेजिङमा हुने EU चीन शिखर सम्मेलनमा भाग लिने EUले शुक्रबार बताएपछि यो बयान आएको हो। कोस्टा र भोन डेर लेयनले चिनिया राष्ट्रपति सी जिनपिङसँग भेट गर्नेछन्। राष्ट्रपति सीसँग उनीहरूले EU चीन सम्बन्ध र युक्रेनमा रुसको युद्ध लगायत वर्तमान भू-राजनीतिक चुनौतीहरूबारे छलफल गर्ने EUको विज्ञप्तिमा उल्लेख रहेको छ। बलकका अनुसार चिनिया प्रधानमन्त्री ली कियाङसँग उनीहरूले सम्बन्धको व्यापारिक र आर्थिक पक्षहरूलाई विस्तृत रूपमा समेट्नेछन्। यो शिखर सम्मेलन चीनसँग उच्च स्तरमा संलग्न हुने र हामी दुवैका लागि महत्त्वपूर्ण मुद्दाहरूमा स्पष्ट रचनात्मक छलफल गर्ने अवसर हो। कोस्टाले हामी संवाद, वास्तविक संलग्नता र ठोस प्रगति चाहन्छौँ। हामी दुवै पक्षका लागि निष्पक्ष सन्तुलित सम्बन्धको लक्ष्य राख्छौँ। व्यापारिक तनावले बैठकको तयारीमा छाया पारेको छ। ब्लुमबर्ग न्युजले यो महिना चीनले मूलत दुई दिने शिखर सम्मेलनको एक भाग रद्द गर्ने रिपोर्ट गरेको छ। दुवै पक्षले निष्पक्ष व्यापारको सिद्धान्तको उल्लङ्घनका रूपमा देखेका कुराहरूका लागि एकअर्काको आलोचना गरेका छन्। यात्रुहरू लिएर मनाडो जाँदै गरेको इन्डोनेसियाली जहाजमा लागेको आगो नियन्त्रणमा आएको छ। यो जहाजमा रहेका 568 यात्रुहरूलाई उद्धार गरिएको मिडिया रिपोर्टमा उल्लेख रहेको छ। यो आगलागीमा 3 यात्रुको मृत्यु भएको बताइएको छ। आइतबार उत्तरी सुलावेसीको इन्डोनेसियाली जहाजमा आगलागी भएको थियो। यो क्रममा केही यात्रुहरूले आफूलाई बचाउन समुद्रमा हाम फालेका थिए। आइतबार दिउँसो केएम बार्सिलोना 5 जहाजमा आगो लागेको थियो, जुन मानाडोतर्फ गइरहेको थियो। जहाज सुलावेसीको तालेस टापु जिल्लाको मुलङ्गुआन बन्दरगाहबाट अगाडि बढेको थियो। अचानक जहाजको पछाडिको भागमा आगो लाग्यो। जहाजमा रहेका यात्रुहरूले आफ्नो ज्यान बचाउन समुद्रमा हाम फाल्न थालेका थिए। उद्धारकर्ताहरूले समुद्रबाट धेरै मानिसहरूलाई बाहिर निकाले र नजिकैका टापुहरूमा लगे र स्थानीय मछुवाहरूले पनि छालहरूमा फँसेका केही बाँचेकाहरूलाई लाइफ ज्याकेट लगाएर उद्धार गरे। जहाजको पछाडिको भागमा लागेको आगो एक घण्टाभित्र निभाइएको थियो। सो घटनामा एक गर्भवती महिलासहित 3 जनाको शव निकालिएको छ। खोजी र उद्धार कार्य जारी छ। यद्यपि अहिलेसम्म कोही पनि हराएको बारेमा जानकारी रहेको छैन। जहाजमा 600 जना यात्रुको क्षमता रहेको बताइएको छ। यदि तपाईँ शान्ति चाहनुहुन्छ भने युद्धको लागि तयार हुनुपर्छ। यो भनाइ कम्तीमा युरोपेली देश स्विजरल्यान्डको सन्दर्भमा सत्य हो। यी बङ्करहरूका प्रवेशद्वारहरू ढिसको मुनि बनाइएका छन्। यहाँ सामान्य घरहरू जस्तै देखिने भवनहरू रहेका छन्, तर वास्तविकतामा 2 मिटर अग्ला कङ्क्रिटका पर्खालहरू हुन्, जसमा रफाइलहरू तैनाथ गर्न प्वालहरू बनाइएका छन्। 88 लाख जनसङ्ख्या भएको स्विजरल्यान्डमा प्रति व्यक्ति आणविक आश्रयस्थलहरूको सङ्ख्या सबैभन्दा बढी रहेको छ। त्यहाँ बङ्करको सङ्ख्या लगभग 3.7 लाख रहेको छ। देशको सन् 1963 को कानुनले आणविक प्रकोप वा छिमेकी देशसँगको द्वन्द्वको अवस्थामा नागरिकहरूलाई बङ्क बेडको ग्यारेन्टी दिन्छ। यो कानुन अन्तर्गत प्रत्येक व्यक्तिले यस्तो आपतकालीन अवस्थाको लागि कम्तीमा 1 वर्ग मिटर ठाउँ पाउनुपर्छ।
यसको अतिरिक्त यो आश्रय व्यक्तिको घरबाट अधिकतम 30 मिनेट पैदल दूरीमा हुनुपर्छ वा यदि भूभाग पछाडि छ भने 60 मिनेट पैदल दूरीमा हुनुपर्छ। स्विजरल्यान्डमा अपार्टमेन्ट मालिकहरूले पनि आपतकालीन आश्रयहरू निर्माण गर्न आवश्यक रहेको छ। देशको नागरिक रक्षा विभाग रहेको छ। धेरैजसो मानिसहरू आफ्नै बङ्कर भएका भवनहरूमा बस्छन्। यदि आवासीय भवनमा आपतकालीन आश्रय छैन भने सार्वजनिक सुविधाहरू प्रदान गरिन्छ। यी बङ्करहरू सशस्त्र द्वन्द्वको अवस्थामा प्रयोगको लागि डिजाइन गरिएको थियो। तिनीहरू आधुनिक हतियारहरूबाट प्रभावित हुँदैनन्। तिनीहरूले आणविक हतियारहरूका साथै जैविक र रासायनिक हतियारहरूबाट पनि सुरक्षा प्रदान गर्न सक्दछन्। नागरिक रक्षा विभागले भनेको छ, आश्रय स्थलको बाहिरी संरचना पनि प्रति वर्गमिटर कम्तीमा 10 टन चाप सहन सक्षम रहेको छ। यसको अर्थ यो माथि भवन भत्किँदा पनि केही क्षति हुँदैन। उदाहरणका लागि भूकम्पपछि यो आश्रयहरूले अस्थायी घरको रूपमा काम गर्न सक्दछन्। तिनीहरूमा जडान गरिएका फिल्टरहरूले जैविक र रासायनिक हतियारहरूलाई पनि सुरक्षा प्रदान गर्छन्। आणविक कार्यक्रम वा विपत्तिको अवस्थामा सबैका लागि आश्रयस्थल छ भन्ने थाहा पाउँदा म सुरक्षित महसुस गर्छु, जर्मनी र फ्रान्सको सीमामा रहेको स्विस सहर बासलमा बस्ने निकोलस स्ट्याडलर भन्छन्। मलाई लाग्दैन कि स्विजरल्यान्ड वा कुनै छिमेकी देशमा युद्धको सम्भावना छ, तर मलाई लाग्छ हाम्रो तयारी राम्रो कुरा हो। यद्यपि उनी स्वीकार्छन् कि यदि अहिले आपतकालीन अवस्था आयो भने उनलाई थाहा छैन कि कुन आश्रयमा जानुपर्छ। नागरिक सुरक्षा कार्यालयका उपनिर्देशक डेनियल जोर्डी भन्छन्, सङ्कटको समयमा कहाँ जाने भनेर जान्नु महत्त्वपूर्ण हुन्छ। तपाईले जान्नुपर्ने बङ्कर तपाईको ठेगानासँग जोडिएको हुन्छ, तर घर परिवर्तन गर्नु सामान्य हो। हाम्रो सल्लाह यो छ कि यसबारे जानकारी आवश्यक पर्दा मात्र दिनुपर्छ। बङ्कर सञ्चालन दोस्रो विश्वयुद्धको समयदेखि नै स्विजरल्यान्डमा रहेको छ। विश्वयुद्धको समयमा देशले आफ्नो तटस्थता नीति कायम राख्यो। स्विजरल्यान्ड 1815देखि कुनै पनि विदेशी युद्धमा संलग्न छैन। इजरायली सेनाले उत्तरी गाजामा संयुक्त राष्ट्रसङ्घको सहायता ट्रकहरूको पर्खाइमा रहेका कम्तीमा 67 जनाको हत्या गरेको हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले जनाएको छ। संयुक्त राष्ट्रसङ्घको विश्व खाद्य कार्यक्रम WFPले आफ्ना 25वटा ट्रकको लस्कर इजरायलबाट सीमा पार गरेर जाँच चौकीबाट अगाडि बढ्न साथ भोका सर्वसाधारण मानिसहरूको भिडमाथि गोली प्रहार भएको बताएको बीबीसीले जनाएको छ। सहायता बोकेर आएको ट्रक देख्न साथ सर्वसाधारणको ठूलो भिड जम्मा भएको थियो। इजरायली रक्षा बल आइडिएफले भने तत्कालको खतरा हटाउने उद्देश्यले चेतावनी दिन केही गोली चलाएको र ज्यान गुमाउनेको संख्या त्यति नभएको दावी गरेको खबरमा उल्लेख रहेको छ। हिजो मन्त्रालयले गाजामा अत्यधिक भोकमरी बढिरहेको र अत्यधिक थकानका साथ आफ्ना केन्द्रहरूमा आइपुग्ने मानिसहरूको संख्या बढ्दै गएको बताएको थियो। मन्त्रालयले भोकमरीका कारण सयौं मानिसहरू मृत्युको जोखिममा रहेको चेतावनी दिएको छ। संयुक्त राष्ट्रसङ्घले पनि गाजामा सर्वसाधारण मानिसहरू भोकका कारण ज्यान गुमाउने अवस्थामा पुगेको भन्दै त्यहाँ तत्काल अत्यावश्यक सामान पठाउन आग्रह गरेको छ। बम्बई उच्च अदालतले सोमबार सन् 2006 को मुम्बई रेल विस्फोटका कथित भूमिकाका लागि ट्रायल कोर्टले दोषी ठहर गरेका सबै 12 जनालाई रिहा गरेको छ। यो फैसला 19 वर्षपछि घोषणा गरिएको हो। बम्बई उच्च अदालतको विशेष बेन्चले अभियोजन पक्षले भरोसा गरेको प्रमाण अभियुक्त व्यक्तिहरूलाई दोषी ठहर्याउन निर्णायक नभएको फैसला गरेपछि अदालतले सबै अभियुक्तहरूलाई तत्काल रिहा गर्न आदेश दिएको छ। यसैबीच शिवसेना सांसद मिलिन्द देवराले सोमबार सन् 2006 को मुम्बई रेल विस्फोटको सम्बन्धमा मुम्बई उच्च अदालतको फैसलालाई स्वीकार गर्न नसक्ने बताएका छन्। एक मुम्बईवासीका रूपमा म मुम्बई उच्च अदालतको आदेशमा स्वीकार गर्न सक्दिनँ। सन् 2006मा म आफै मुम्बईबाट सांसद थिएँ र मैले गएर त्यो आतङ्कवादी हमलामा के भयो भनेर हेरेको थिएँ, उनले भने। उनले महाराष्ट्र सरकारलाई उत्तम वकिल नियुक्त गरेर यो आदेशको विरुद्धमा अपिल गर्न आग्रह गरे। म महाराष्ट्र सरकारलाई यो मामिलामा देशका उत्कृष्ट वकिलहरूलाई सकेसम्म चाँडो संलग्न गराउन अपिल गर्दछु र उनीहरूले बम्बई उच्च अदालतको फैसला विरुद्ध सकेसम्म चाँडो अपिल गर्नुपर्छ, राज्यसभा सदस्य देवराले भने। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल र चीनको अन्तर्राष्ट्रिय विकास सहायता नियोग सिडकाका अध्यक्ष चीन चियाओदोङ नेतृत्वको प्रतिनिधि मण्डलबीच भेटवार्ता भएको छ। अर्थ मन्त्रालयमा भएको भेटवार्तामा नेपाल र चीनबीचको द्विपक्षीय सम्बन्ध लगायत विकास साझेदारी, चीनको सहयोगमा सञ्चालित र अब सञ्चालन हुने परियोजनाहरूको बारेमा छलफल भयो।
द्विपक्षीय भेटवार्ता पश्चात चारवटा परियोजनाका समझदारी पत्रमा हस्ताक्षर गर्ने कार्यक्रम सम्पन्न भयो। चितवनको भरतपुरमा रहेको बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा बोन म्यारो ट्रान्सप्लान्टेसन निर्माण सम्बन्धी परियोजनाको निजामती कर्मचारी अस्पतालको विस्तार गर्न सम्भाव्यता अध्ययन गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भयो, जसमा नेपालको तर्फबाट अर्थ सचिव घनश्याम उपाध्याय र चीनको तर्फबाट सिडका अध्यक्षले हस्ताक्षर गरेका छन्। भरतपुरमा रहेको बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल 1834 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको बोनम्यारो क्यान्सर उपचार केन्द्रको निर्माण तथा आवश्यक मेसिनरीको जडान हुनेछ। यसबाट बोनम्यारो क्यान्सरको उपचारमा उल्लेखनीय योगदान पुग्नेछ। त्यस्तै निजामती कर्मचारी अस्पतालको विस्तारको सम्भाव्यता अध्ययन हुनेछ। यी दुई सम्झौताको कार्यान्वयनबाट नेपालको स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण योगदान पुग्ने अपेक्षा गरिएको छ। यही अवसरमा नेपाल र चीनबीच मानव संसाधन विकास सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। यसबाट 1270 जना सरकारी कर्मचारीलाई चीनका विभिन्न संस्थाहरूले आयोजना गरेको द्विपक्षीय तथा बहुपक्षीय सेमिनारमा भाग लिने अवसर प्राप्त हुनेछ। यसबाट कर्मचारीको क्षमता अभिवृद्धिमा उल्लेखनीय योगदान पुग्नेछ। यही अवसरमा रसुवागढी केरुङ सीमापार ट्रान्समिसन लाइन निर्माणको सम्भाव्यता अध्ययन सम्बन्धी माइन्युटमा नेपाल विद्युत प्राधिकरणका एमडी हितेन्द्र देव शाक्य र सिडका अध्यक्षले हस्ताक्षर गरेका छन्। यसबाट रसुवागढी केरुङ ट्रान्समिसन लाइन निर्माण सम्बन्धी सम्भाव्यता अध्ययनको काम अगाडि बढ्नेछ। कार्यक्रममा अर्थमन्त्री पौडेलले नेपाल चीन बहुआयामिक सम्बन्धमा चर्चा गर्दै नेपाल भ्रमण गरेकोमा सिडका अध्यक्षलाई धन्यवाद दिएका छन्। साथै उच्च स्तरीय भ्रमणले द्विपक्षीय सम्बन्धलाई अझ उचाइमा पुर्याउने विचार व्यक्त गरे। अर्थ सचिव घनश्याम उपाध्यायले नेपाल चीन सम्बन्धको महत्त्व उल्लेख गर्दै हस्ताक्षर भएका परियोजनाले नेपालको स्वास्थ्य क्षेत्र, मानव संसाधन विकास र सीमापार विद्युत व्यापारमा योगदान पुग्ने र यसबाट नेपाली जनताको लागि फाइदाजनक हुने बताएका छन्। उनले आगामी दिनमा मित्र राष्ट्र चीनको तर्फबाट पूर्वाधार निर्माणमा थप सहयोग हुने विश्वास व्यक्त गरे। रसुवा जिल्लामा बाढीले क्षति पुर्याएको भौतिक संरचनाहरूको पुनर्निर्माणमा चीनले सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। अर्थमन्त्रीसँगको भेटवार्तामा सिडकाका अध्यक्ष सियाओ दोङले भौतिक संरचनाहरूको पुनर्निर्माणलाई आवश्यक सहयोग गर्ने र भन्सार प्रक्रिया छिटो सञ्चालन हुने गरी काम गर्ने जानकारी दिएका छन्। सिडकाका अध्यक्ष सियाओ दोङले बाढीपछि नेपाल सरकारले उद्धार र बेपत्ता भएकाहरूको खोजीमा देखाएको सक्रियता र सहयोगप्रति धन्यवाद व्यक्त गरे। अर्थमन्त्री पौडेलले विपद लगत्तैको पुनर्निर्माण नेपालको उच्च प्राथमिकतामा रहेको उल्लेख गर्दै भौतिक संरचनाहरूको पुनर्निर्माणप्रति देखाएको तत्परता, चासो र प्रतिबद्धताका लागि चिनिया पक्षलाई धन्यवाद दिएका छन्। अर्थमन्त्री पौडेलले भनेका छन्, आयात निर्यातका लागि मात्र होइन, राजस्वका हिसाबले पनि रसुवागढी नाका महत्त्वपूर्ण रहेको छ। त्यसैले पुनर्निर्माणलाई छिटो अघि बढाउँछौँ। बङ्गलादेशमा वायुसेनाको विमान विद्यालय भवनमा ठोकिएर भएको दुर्घटनामा एकजनाको ज्यान गएको छ। स्थानीय समयअनुसार सोमबार 1:18 जाँदा राजधानी ढाकाको उत्तर क्षेत्रमा बङ्गलादेशी वायुसेनाको F-7 लडाकु विमान दुर्घटनामा परेको हो। उक्त जहाजले वायुसेनाको प्रशिक्षणका लागि उडान भरेको थियो। दुर्घटनामा घाइते भएका 20 जनालाई उपचारको लागि अस्पताल भर्ना गरिएको छ। मृतक र घाइतेको पहिचान भने सार्वजनिक भइ नसकेको बङ्गलादेशको प्रथम आलो अखबारको अनलाइन संस्करणले जनाएको छ। घाइतेलाई राष्ट्रिय जलन तथा प्लास्टिक सर्जरी प्रतिष्ठानमा भर्ना गरिएको प्रथम आलोले जनाएको छ। बङ्गलादेशको ढाका ट्रिब्युन अनलाइनका अनुसार उक्त विमान स्कुल तथा कलेजको भवनमा ठोकिएको थियो। उक्त विमान ठोकिएको भवनमा ससाना बालबालिका अध्ययन गर्दै आएको ढाका ट्रिब्युनले उल्लेख गरेको छ। घाइते हुनेमा अधिकांश विद्यार्थी रहेका छन्। यद्यपि विमान ठोकिएका बेला भवनमा पठन पाठन भइसकेको दावी गरिएको छ। विमान ठोकिएको भवनमा आगलागी भएको जनाइएको छ। हाल घटनास्थलमा उद्धारका लागि उत्तरा, टोङ्गी, पलम्बी, कुर्तीतोला, मिरपुर र पूर्वाञ्चलका अग्निसेवा खटाइएको छ। त्यसबाहेक उद्धारका लागि बोर्डर गार्डका 2 प्लाटुन सैनिक परिचालन गरिएको छ। प्रत्यक्षदर्शीले विमान एक्कासी भवनमा ठोकिएको र ठूलो आवाज आएको जानकारी दिएका छन्। घटनापछि विद्यालय परिसरमा विद्यार्थी र शिक्षक कर्मचारी बीच भागदौड मचिएको थियो।
आगामी 5 वर्षका लागि प्रतिस्पर्धी मूल्यमा अमेरिकाबाट वार्षिक 7 लाख टन उच्च गुणस्तरको गहुँ आयात गर्न बङ्गलादेश र अमेरिकाबीच सम्झौता भएको छ। जुलाईको अन्तिम हप्तामा बङ्गलादेश र अमेरिकाबीच तेस्रो चरणको शुल्क वार्ता अघि यो सम्झौतामा हस्ताक्षर भएको हो। अमेरिकाले शुल्क सम्झौतामा हस्ताक्षर गर्न निश्चित सुरक्षा सहयोग बढाउनको लागि शर्तहरू लगाएपछि दोस्रो चरणको वार्ता निर्णयविहीन भएको छ। यसैबीच अमेरिकाले बङ्गलादेशसँग संयुक्त सैन्य अभ्यास जारी राख्ने घोषणा गरिसकेको छ। गहुँ आयात गर्ने सहमति पत्रमा बङ्गलादेश सरकारको तर्फबाट खाद्य विभागका महानिर्देशक मोहम्मद अबुल हसनत हमायुँ कबिर र संयुक्त राज्य अमेरिकाको तर्फबाट युएस गहुँ सङ्घका उपाध्यक्ष जोसेफ के सोवरले बङ्गलादेशका खाद्य सल्लाहकार अली इमाम मजुमदारको उपस्थितिमा हस्ताक्षर गरेका थिए। हस्ताक्षर कार्यक्रममा बोल्दै खाद्य सल्लाहकार अली इमाम मजुमदारले एमओयुले बङ्गलादेश र संयुक्त राज्य अमेरिकाबीच आपसी व्यापार सहयोगको थप क्षेत्रहरू सिर्जना गर्न र अवसरहरू सिर्जना गरी दुवै देशका जनता लाभान्वित हुने बताएका छन्। देशको समग्र खाद्य सुरक्षा, पोषण गुणस्तर र खाद्य आपूर्ति सुनिश्चित गर्न बङ्गलादेश र संयुक्त राज्य अमेरिकाबीच सम्झौता गरिएको बङ्गलादेशको अन्तरिम सरकारले विज्ञप्ति मार्फत जनाएको छ। यसअघि जुलाई 9 को समयसीमाभन्दा 2 दिन अगाडि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बङ्गलादेशलाई 35% कर लगाउने पत्र जारी गर्दै यो शुल्क अगस्त 1 देखि लागू हुने बताएका थिए। युक्रेनले रुसको राजधानीमा ड्रोन हमला गरेको छ। शनिबार रातिदेखि युक्रेनले मस्कोमा ठूलो परिमाणमा ड्रोन हमला गरेको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युद्धविरामका लागि रुससँग वार्ताको प्रस्ताव गरेकै दिन किभले मस्कोमा ड्रोन हमला गरेको हो। रुसको रक्षा मन्त्रालयले गए राति 117वटा युक्रेनी ड्रोन निष्क्रिय गराएको बताएको छ। त्यसअघि शुक्रबार राति पनि 172वटा ड्रोन खसालेको रोइटर्सले जनाएको छ। युक्रेनी हमलापछि मस्कोका मुख्य विमानस्थलहरूमा उडान रद्द र ढिलाइ भएको थियो। त्यसले विमानस्थलमा मानिसहरूको ठूलो भिड लागेको रोइटर्सले जनाएको छ। रुसले पनि युक्रेनको राजधानीमा ड्रोन र मिसाइल आक्रमण गरेको रोइटर्सले जनाएको छ। आक्रमणमा एकजनाको मृत्यु र 7 जना घाइते भएका छन्। आक्रमणबाट सबवे स्टेसन, व्यापारिक भवन, पसल र निजी घरहरूमा क्षति पुगेको किएभका मेयर भिटाली क्लित्स्कोले रोइटर्सलाई बताएका छन्। जापानको सत्तारूढ गठबन्धनले संसदको माथिल्लो सदनमा पनि बहुमत गुमाएको छ। लिबरल डेमोक्रेटिक पार्टी एलडीपी नेतृत्वमा रहेको गठबन्धनले 248 सदस्यीय माथिल्लो सदनमा केवल 47 सिट मात्र पायो, जुन बहुमतको लागि आवश्यक 50 सिटभन्दा कम हो। जापानको संसदीय प्रणालीमा तल्लो सदनलाई बढी शक्तिशाली मानिन्छ। सत्तारूढ गठबन्धनले गत वर्ष अक्टोबरमा तल्लो सदनमा बहुमत गुमाइसकेको थियो। संसदको माथिल्लो सदनमा कुल 248 सिट रहेका छन्। इसिबाको गठबन्धनसँग पहिले नै 75 सिट रहेका थिए। बहुमत कायम राख्न उनलाई यो चुनावमा कम्तीमा 50 नयाँ सिट चाहिन्थ्यो, तर उनले 47 सिट मात्र पाउन सके। यी मध्ये एलडिपीले मात्र 39 सिट पाएको छ। अक्टोबरमा तल्लो सदनको चुनाव हारेपछि यो गठबन्धन अब दुवै सदनमा अल्पमतमा परेको छ। यद्यपि प्रधानमन्त्री इसिबाले आफू पदमा रहने स्पष्ट पारेका छन्। उनले अमेरिकासँगको प्रस्तावित व्यापार सम्झौतालाई यसको कारणको रूपमा उल्लेख गरे। उनले प्रधानमन्त्री पदबाट राजीनामा नदिने स्पष्ट पारेका छन्। जापानमा अक्टोबर 2024मा भएको चुनावमा एलडिपी कोमेइतो गठबन्धनले 465 मध्ये 215 सिट मात्र पाएको थियो। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।